चलचित्र रामकाहानी चल्नुपर्ने 5 कारणहरू। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु movieclubnepal.com को युट्युब च्यानलमा। अहिलेसम्म हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने नयाँ नयाँ फिल्मी अपडेटका लागि सब्स्क्राइब गरिदिनुहोला। बहुप्रतीक्षित फिल्म रामकाहानी भदौ 22 गतेबाट प्रदर्शनमा आउँदैछ। पूजा शर्मा र आकाश श्रेष्ठको मुख्य भूमिका रहेका राजाराम पौडेल, केदार घिमिरे माग्ने बुढा, जितु नेपाल, विल्सन विक्रम राई, रविन्द्र झा लगायत हास्य कलाकारहरूको कारण पनि प्रतीक्षित बनेको छ। सुदर्शन थापा निर्देशित यो फिल्म चल्नुपर्ने धेरै कारणहरू छन्। तीमध्ये मुख्य 5वटा कारणहरूलाई निम्नानुसार लिन सकिन्छ। माग्ने बुढा र हास्य कलाकारको जोडी। यस फिल्मका लागि हास्य कलाकार केदार घिमिरे माग्ने बुढाले 10 लाख पारिश्रमिक लिएका थिए। यो खबरले नेपाली फिल्म क्षेत्र राम्रै तताएको थियो। माग्ने बुढासँगै फिल्ममा जितु नेपाल, राजाराम पौडेल, विल्सन विक्रम राई लगायतको समेत अभिनय रहेको छ। पछिल्लो समय अधिकांश हास्य विधा र हास्य कलाकारको बाहुल्यता रहेका फिल्महरू चलिरहेका छन् र व्यापारिक हिसाबमा पनि सफल साबित भएका छन्। रामकहानीमा भएको जम्बो हास्य कलाकारहरूको कारण पनि यो फिल्म चल्नुपर्छ जस्तो लाग्छ। सुदर्शन थापाको कन्फिडेन्स, अघिल्ला फिल्मको विरासत। सुदर्शन थापा आफ्नो हरेक प्रोजेक्टमा कन्फिडेन्स देखिन्छन्। यसमा पनि उनको कन्फिडेन्स लेभल निकै हाई छ। फिल्मको कथावस्तुदेखि मेकिङसम्म उनी सन्तुष्ट देखिएका छन्। उनले फिल्मलाई स्तरीय बनाउन कुनै कसुर बाँकी राखेका छैनन्। फिल्ममा प्रस्तुत कलाकार, फिल्ममा पाएको हाइप, पूजा र आकाशको केमिस्ट्री सबै कुराले दर्शकहरूलाई कन्फिडेन्ट बनाएको छ। फिल्मको प्रचार प्रसारको तीव्रता र दर्शकबाट हाल आइरहेको प्रतिक्रियाले पनि सुदर्शनमा कन्फिडेन्ट बढाएको छ। यति मात्र होइन, उनका अघिल्ला फिल्मको विरासतलाई कायम राख्नु पनि छ। उनले निर्देशन गरेका सबैजसो फिल्महरू चलेका छन्। यसअघि पनि उनले निर्देशन गरेको फिल्म प्रेमगीत, म यस्तो गीत गाउँछुको सफलताले उनलाई भिराएको सफल निर्देशकको ट्याग बचाइराख्न पनि रामकाहानी चल्नै पर्ने आवश्यक देखिन्छ। पूजा शर्माको चर्चा र आकाशसँगको केमिस्ट्री। पछिल्लो समय नेपाली फिल्म मिडियामा नायक पूजा शर्मा र नायक आकाश श्रेष्ठको केमिस्ट्रीको निकै चर्चा भइरहेको छ। उनीहरूका अभिव्यक्तिहरू समाचारका शीर्षक बन्ने गरेका छन्। उनीहरूको चर्चासँगै फिल्मको चर्चा जोडिएको छ। पूजा र आकाश फिल्म प्रमोसनका लागि एकसाथ लागि परेका छन्। उनीहरूको व्यस्तता र दर्शकहरूमा देखिएको क्रेजलाई हेर्ने हो भने पनि फिल्म चल्नै पर्छ। गीत सङ्गीत। रामकाहानी निर्माण युनिटले फिल्मको पहिलो गीत तिम्रो लागि म छु सार्वजनिक गर्यो। दोस्रो गीत आएमा तिम्रो छेउको लिरिकल भिडियो पनि सार्वजनिक भइसकेको छ। तिम्रो लागि म छु युट्युबमा हालसम्म 62 लाख भन्दा बढीले हेरिसकेका छन्। पछिल्लो समयका चर्चित सङ्गीतकार अर्जुन पोखरेलको शब्द सङ्गीत रहेको उक्त फिल्मको मेकिङ पनि उत्कृष्ट रहेको छ। अहिले फिल्म चल्नका लागि गीत सङ्गीत प्रमुख कारक तत्त्व बनिरहेको अवस्था छ। चर्चित सङ्गीतकारको उपस्थिति र उत्कृष्ट सङ्गीतका कारण पनि यो फिल्म चल्नुपर्ने देखिन्छ। सुदर्शन थापा नेपाली फिल्म वृत्तमा राम्रा मेकरका रूपमा परिचित छन्। लगातार फिल्म निर्माण र निर्देशन गरिरहेका उनले फिल्मी क्षेत्रप्रति महत्त्वपूर्ण योगदान रहेको छ। उनले लभ स्टोरी जनराको फिल्महरूलाई छुट्टै परिचय दिलाउन सफल भएका छन्। उनले बनाएका फिल्महरू सफल पनि छन्, साबित हुँदै आएका पनि छन्। नेपाली फिल्म क्षेत्रको पहिलो अवस्था हेर्ने हो भने फिल्मको असफलतासँगै यस क्षेत्रलाई बिट मार्नेहरूको लर्को लामै छ। हुन त सुदर्शन हतोत्साहित हुने व्यक्तिमा नपर्लान्, तर एक राम्रा मेकरको रूपमा रहेका उनलाई फिल्म क्षेत्र नै सक्रिय रहेको हेर्नका लागि पनि रामकाहानी चल्नै पर्ने देखिन्छ।